नयाँ वर्षलाई वास्तवमै नयाँ वर्ष कसरी बनाउन सकिएला? अहिलेको नयाँ वर्ष पात्रोको क्यालेन्डरको नयाँ वर्ष हो, हाम्रो नयाँ वर्ष होइन। पात्रोमा नयाँ वर्ष आउँदैमा जीवनमा नयाँ वर्ष आउँछ भन्ने जरुरी केही पनि छैन। त्यसकारणले एउटा भ्रमबाट मुक्त हौँ कि हामी नयाँ वर्षमा प्रवेश गऱ्यौँ भन्ने। सबै कुरा उही छ, अनुहार उही छ, लुगा उही छ, बुद्धि उही छ, चिन्तन उही छ, लोभ उही छ, लालच उही छ। वर्ष चाहिँ कसरी नयाँ भयो त? त्यो बाहिरी कुरा हो। तर हाम्रो विक्रम सम्वत अन्तर्गतको जुन नयाँ वर्ष छ यो अत्यन्तै वैज्ञानिक छ, अत्यन्तै वैज्ञानिक छ। यसको वैज्ञानिकताको वर्णन गरेर कहिले पनि थाकिँदैन, किनभने यो हाम्रो मात्रै पात्रोको मात्रै नयाँ वर्ष होइन, यो प्रकृतिको नयाँ वर्ष हो। प्रकृतिमा हेर्नुहोस् त, नयाँ पालुवा आएका छन्, कति मिठा मिठा पालुवा आएका छन्, कस्ता मिठा मिठा फुलहरू फुलेका छन्। र पन्छीको कलरव, हिजो अस्ति जुन आँगनमा एउटा पनि पन्छी आउँदैन थियो, अहिलेको मौसममा हेर्नुहोस् त कतिवटा पन्छी आउँछन्। त्यही पन्छीको आवाज, हिजो त्यो पन्छीको आवाजमा मिठास थिएन, अहिले त्यो पन्छीको आवाजको मिठास हेर्नुहोस् त। सारा प्रकृतिमा नयाँ वर्ष आएको छ। वास्तव पुरै प्रकृति उत्सवमय बन्छ यो हाम्रो नयाँ वर्षमा। यो जनवरी 1 जस्तो नयाँ वर्ष होइन। जनवरी 1 को नयाँ वर्ष बडो अचम्मको छ। आधा पृथ्वी चरम जाडो हुन्छ, आधा पृथ्वीमा चरम गर्मी हुन्छ, त्यस्तो प्रकारको नयाँ वर्ष हो। त्यसको कुनै गौरव गरिमा नै छैन। सत्य कुरा बोल्दैछु, यो मान अपमानको विषय नै होइन, यो विज्ञानको कुरा हो, यो ज्ञानको कुरा हो, तथ्यको कुरा हो। अब यो विक्रम सम्वतको नयाँ वर्ष हेर्नुहोस्, जब मेरो आँगनमा रहेका बोटहरूमा नयाँ पालुवा आएको छ भने मेरो हृदयमा पनि त आफै नयाँ पालुवा आउँछ। म पनि त यही प्रकृतिको अङ्ग हुँ। जब चराहरूले मिठो गाइरहेका छन् भने म पनि त मिठो गाउन सक्छु। अब केही त प्रकृतिले आफै गर्छ। यो ऋतुमा हाम्रो अनुहार पनि परिवर्तन हुन्छ, हाम्रो शरीर पनि परिवर्तन हुन्छ, हाम्रो मन, हाम्रो चेतना पनि परिवर्तन हुन्छ, प्रफुल्लता आउँछ, नाच्न गाउन आफै मन लाग्छ। यो बेला नै यस्तै हो। तर यो प्रकृतिले गर्ने, प्रकृतिको कारणले आएको नयाँपनमा गरिमा त हुन्छ, तर धेरै गरिमा हुँदैन, किनभने यो सबैलाई उति नै आउँछ। तर मैले चाहिँ के गरेँ त अब? यो गरिमा सबैलाई उति नै आयो, प्रकृतिले कसैलाई कम कसैलाई बढी गर्दैन। मेरो घरमा फुल रोपेको छैन भने पनि वसन्त त आउँछ, मेरो गमलालाई पर्खिँदैन वसन्तले। यो हावामै नयाँपन छ, अहिलेको हावामै नयाँपन छ। यो हावा हेर्नुहोस्, न जाडो छ न गर्मी छ, कस्तो आनन्दको मौसम छ, कस्तो आनन्दको मौसम छ। यो वास्तवमा नयाँपन हो। यो शरीर त हाम्रो नयाँ हुन्छ हुन्छ यो नयाँ वर्षमा, मन पनि केही नयाँ हुन्छ, तर वास्तवमा जीवन नै नयाँ बनाउन सक्छौँ हामी। यो नयाँ वर्षलाई जीवन नयाँ बनाउनको लागि प्रयोग गर्न सकिन्छ। जीवन नयाँ बनाउन के गर्ने त? जीवन नयाँ बनाउनको लागि एउटै कुरातिर हामीले ध्यान दियौँ भने त्यो के हो? मैले मेरो देख्न खोजेको जीवन चाहिँ कस्तो हो त, त्यतातिर ध्यान पुर्याउँ। अब जीवनमा के भयो के भएन नहेरौँ, कति सफल भएँ कति असफल भएँ नहेरौँ। सबभन्दा पहिले के हेरौँ? म बन्न के खोजेको जीवनमा हेरौँ, म के हुन खोजेको। किनभने पुरा प्रकृतिमा नयाँ पालुवा लागेको छ भने म मूर्ख मात्रै किन पुरानो हो त? मेरो हिजोका जस्तै आदतहरू छन्, हिजोका जस्तै दुर्व्यसनहरू छन्, हिजोका जस्तै मांस मदिरा इत्यादि मलाई अहिले पनि प्रिय छ। भट्टीको बास हिजो पनि थियो, आज पनि छ। लोभ लालचमा बास मेरो हिजो पनि थियो, आज पनि छ। त ममा त केही पनि नयाँ आएन।
त मैले यो सबै कुरालाई छोडेर अब हेरौँ कि आजको दिनबाट मैले कस्तो जीवन बाँच्न खोजेको। पहिले आफ्नो एउटा रूपरेखा बनाऊ, किनभने ईश्वरले भनिरहेको हुन्छ त चिता म पुर्याउँछु। म भित्र जे पनि विचार आउँछन् तथास्तु मात्रै भन्छ, त्यसले तथास्तु बाहेक केही पनि भन्दैन। मैले भने कि म बिग्रिएँ, त्यसले भन्छ तथास्तु। मैले भने म सक्दिनँ, त्यसले भन्छ तथास्तु। मैले भने म नयाँ अब सारा संसारलाई शीतलता प्रदान गर्ने बन्छु, त्यसले भन्छ तथास्तु। तथास्तु बाहेक त्यसले अरू केही भन्नै जान्दैन। ब्रह्माण्डको जुन मूल प्राण छ, ब्रह्माण्डको जुन कुण्डलिनी ऊर्जा छ, अवचेतन मन छ, त्यसले मनुष्यका हरेक विचारलाई, इच्छालाई होइन, विचारलाई तथास्तु भन्छ। हरेक विचारलाई तथास्तु भन्छ। यहाँ जन्मिन पाएको छैन विचार कि उताबाट तथास्तु आइहाल्छ। कहीँ बेरै लाग्दैन, समय नै लाग्दैन। त्यस कारणले अब मैले आजसम्म के भए त्यतातिर ध्यान नदिएर अब मेरो जीवन कस्तो हुने, मेरो अनुहार कति उज्यालो हुने हो, कस्तो अनुहार देख्न चाहन्छु म, केही त होला नि मेरो, कस्तो अनुहार देख्न चाहन्छु म, मेरो आँखा कस्तो देख्न चाहन्छु, कस्तो शरीर देख्न चाहन्छु म, कस्तो स्वास्थ्य देख्न चाहन्छु म, कस्तो सम्पन्नता देख्न चाहन्छु, कस्तो ज्ञान देख्न चाहन्छु म आफूमा, अरूको कुरो छैन अहिले यहाँ। हरेक व्यक्तिको जीवन आफ्नो अधिकार हो, मौलिक अधिकार हो जीवन। हरेक व्यक्तिले जीवन आफ्नो प्रकारले बाँच्न पाउँछ, पाउनुपर्छ। त्यसकारणले मेरो अधिकारको प्रयोग त गरौँ म। अब हेरौँ, मैले एउटा मनमा एउटा रूपरेखा बनाऊँ, म यो आफ्नो परिचय बनाऊँ। अङ्ग्रेजीमा भनाइ छ, you cannot be what you cannot see. तिमी जे कुराको कल्पना गर्न सक्दैनौ त्यो कुरा तिमी कहिले पनि बन्न सक्दैनौ। सुन्दरतम परिकल्पना बनाऊ आफ्नो। सम्भव छ असम्भव छ त्यसलाई छोडिदेऊ। सम्भव असम्भवको कुरा दुई पैसाका बुद्धि भएका व्यक्तिलाई गरिराख्न देऊ। आफूले आफ्नो उच्चतम सम्भावना हेरौँ। यो प्रेम छ, म कति प्रेम गर्न सक्छु हेरौँ। मेरो एउटा रूपरेखा बनाऊ, म एउटा नयाँ मको रूपरेखा बनाऊ मेरो मनमा, मेरो मन मस्तिष्कमा म आफू बन्न खोजेको मान्छे बनाऊ। कस्तो मान्छे बन्न खोजेको त्यसको रूपरेखा म स्पष्ट पारौँ। मेरो परिवार कस्तो हुने, मेरो देश कस्तो हुने, त्यसको पनि रूपरेखा मेरो मनमा आउन सक्छ। एउटा विराटतम रूपरेखा, किनभने म जिउँदो मान्छे हुँ, मरेको लास होइन। जिउँदो मान्छेको त आफ्नो रूपरेखा हुन्छ, आफ्नो जीवन हुन्छ, आफ्नो एउटा छवि हुन्छ। जिउँदो मान्छेले, जीवित मान्छेले भविष्य आफ्नो हातमा लिन्छ। सडे गलेकाले मात्रै भविष्यलाई पर्खेर बस्छन्। जीवित व्यक्तिले, जीवन्त व्यक्तिले त भविष्यलाई निर्माण गर्छ, पर्खिँदैन भविष्यलाई। भविष्यलाई अहिले लिएर आउँछ, यहाँ लिएर आउँछ भविष्यलाई, भविष्यलाई वर्तमान क्षणमा लिएर आउँछ। त्यहाँबाट एउटा सुन्दरतम परिकल्पना बनाऊ। कस्तो बन्न चाहेको म, के देख्न चाहेको मैले मेरो जीवनमा। ध्यान दिनुहोला, मलाई कसैसँग गुनासो गर्ने अधिकार छैन। कसैले पनि गुनासो सुन्दैन। गुनासो सुन्ने निकाय यो ब्रह्माण्डमै छैन। तपाईँको उच्चतम विचार सबैले सुन्दछन्। तपाईँको विचार सुन्ने निकाय छ, त्यसलाई ईश्वर भनिन्छ, त्यसलाई प्रकृति भनिन्छ, त्यसलाई अस्तित्व भनिन्छ। गुनासो सुन्ने निकाय छैन, किनभने गुनासो मेरो दुर्बुद्धिको प्रतिफल हो। बुद्धि हराएपछि जीवनमा गुनासो प्रारम्भ हुन्छ। यो गुनासो सुन्ने निकाय छैन। कसैसँग गुनासो गर्न नजानु होला, गुनासोको ठाउँै छैन यहाँ। जब म स्पष्ट भएँ मेरो जीवन यो हो भन्ने स्पष्ट भएँ, यहाँ हो भन्ने स्पष्ट भयो भने अब बिस्तारै दोस्रो चरणमा म हेरौँ कि वास्तवमा ठिक छ, म यो बन्न खोजेको छु, त्यो बन्नको लागि मसँग आज के के छन् त हेरौँ। अलिकति आफ्नो मौजदात हेरौँ, हालको मौजदात बल्ल हेर्ने। पहिले मौजदात हेर्ने होइन, पहिले त कहाँ पुग्ने हो त्यो हेर्ने। मौजदात त मेरो मेरो मोटरमा मैले पत्ता लगाएँ कि 5 लिटर तेल छ, यहाँबाट कलङ्की मात्रै पुग्ने हो भने त पुग्छ त त्यसले। तर मलाई सगरमाथा चढ्नु छ भने पहिले सगरमाथा चढ्छु म भन्ने टुङ्गो भएपछि कति लिटर तेल चाहिन्छ अनि बल्ल हिसाब गर्ने हो। पहिले जीवनको उद्देश्य निर्क्यौल गर्ने हो, प्रयोजन निर्क्यौल गर्ने हो, म त्यो बन्ने हो जुन बन्न चाहन्छु। त्यहाँ म पुगेर हेर्ने हो, ए यो छ, यो छैन मसित, जे कुरा छ ठिक छ, यति छ, यसमा म बढोत्तरी गर्छु। अब जे कुरा छैन त्यसलाई म जीवनमा ल्याउँछु। अब यो दोस्रो चरण हुनेछ। यो कुरा मेरो जीवनमा ल्याउँछु र ल्याउनको लागि एकदमै सजिलो छ बाटो। बाटो के सजिलो छ? सबभन्दा पहिले मेरो मनमा, मेरो हृदयमा उपयुक्त चित्र भयो भने त्यो चित्र अनुसार मेरो हात खुट्टा सब बढ्न थालिहाल्छन् नि। अब एकपटक मैले मेरो जीवनको मानचित्र, मेरो जीवनको मार्गचित्र बनाएँ भने मेरो हात फरक हुन थाल्छ। अब यी हातले हिजो अस्तिसम्म बेकार बेकारका काम गरेर बस्थे, यी हात हिजो अस्तिसम्म जुवा तासमा मस्त हुन्थे, अब यी हात नयाँ कामको लागि लाग्छन्, किनभने यी हातले कसम खाएर बसेको छैन जुवा तास मात्रै खेल्ने भनेर। यी हात त विश्वको सृजना गर्न पनि बढ्न सक्छन्। यहाँ हातको कमी होइन, हातको कमजोरी होइन। यी खुट्टा, यी मेरा खुट्टा हिजो अस्तिसम्म भट्टीतिर मात्रै लम्कन्थे, यी मेरा खुट्टा हिजो अस्तिसम्म गलत ठाउँतिर मात्रै लम्कन्थे भने खुट्टाको केही पनि दोष छैन। यी खुट्टा त सगरमाथाको चुचुरामा पुग्न सक्छ। मसँग सबै कुरा छ, मैले जीवन जस्तो बनाउन चाहन्छु सबै मलाई दिएको छ, मैले दुरुपयोग गरेको मात्रै हो। सबै कुरा मसँग तयार, सारा कच्चा पदार्थ दिएर पठाइएको छ। कच्चा पदार्थ मात्रै होइन, बुद्धि पनि दिएर पठाइएको छ। मसँग दाल भात तरकारी अचार जे जे बनाउने हो त्यसको सबैको सामग्री पनि दिएको छ, बनाउने बुद्धि पनि दिएको छ, सबै दिएर पठाएको छ। केही पनि कमी छैन, कमी केहीको पनि छैन। खालि कमी के को छ भने आलस्यको कारणले मैले जीवनलाई रोकेर राखेको होला, त्यो एउटा कमी होला मसँग। अर्को कमी चाहिँ मैले यिनको दुरुपयोग गरिरहेको होला। यिनको उच्चतम सदुपयोग हुन सक्छ। महाकवि देवकोटाले कविता लेख्दा, मुना मदन लेख्दा छुट्टै हात आएको होइन, यिनै हात हुन्। तिनी हातले अरू कसैको गालामा थप्पर हान्न पनि प्रयोग गर्न सक्थे, तिनी हात हुन्। नभन्नु होला, ईश्वरसँग गुनासो नगर्नु होला तैँले मलाई यो दिनस् भनेर। ईश्वरले नदिएको त केही पनि छैन, गुनासोको त कुनै ठाउँै छैन। यो हात यही हो, बुद्धि यही हो, विवेक यही हो, शरीर यही हो, मन यही हो। अब बल्ल लामो जानु छ, विराट बन्नु छ भने यी हात यी खुट्टा अब त्यही अनुसार नयाँ नयाँ ठाउँतिर लम्किन थाल्छन्, जीवन नयाँ बन्न थाल्छ। अब हिजो म खाल्डोमा बसेर सोच्थेँ, आज म सगरमाथाको चुचुरोमा बसेर सोच्छु। सोच्ने त सोच्ने नै काम गरेको, तर सगरमाथाको चुचुरोमा बसेर हेऱ्यो भने सारा संसार देखिन्छ। सारा संसार देखेपछि आफ्नो जीवनको रूपरेखा पनि फेरिन्छ। हिजो अस्तिसम्म जे असम्भव लागिरहेको थियो तपाईँको जीवनमा त्यो सम्भव हुन थाल्नेछ। यसको लागि तपाईँलाई कसैको आशीर्वाद चाहिँदैन, कसैको पनि आशीर्वाद चाहिँदैन। हामीलाई आशीर्वाद त हामीलाई दिएरै पठाइएको छ। हामी त आशीर्वादको पोको हौँ, आशीर्वादको खजाना हामीसँग छ। कसैको आशीर्वाद चाहिँदैन, आफ्नै आफैले आफैलाई आशीर्वाद दिउँ। त्यसपछि म के गरौँ? अब मैले एकपटक आफ्नो मौजदात हेरेँ, अङ्ग्रेजीमा भन्यो भने इन्भेन्ट्री टेकिङ मैले गरेँ। मसँग यो छ, यो बाँकी रहेको म ल्याउँछु मेरो जीवनमा भन्ने भयो भने अब नित्य निरन्तर मैले मेरो सङ्कल्प अनुसार जीवन बाँचे कि बाँचिनँ हेरौँ। र सङ्कल्प गहिरियो भने जीवन आफै परिवर्तन हुन्छ। मात्र ज्ञानको कमी हो। आगोमा हात हाल्यो भने पोल्छ, डढाउँछ भन्ने थाहा छ।
भने म अब हात हाल्दै हिँड्दिनँ। मलाई हेर्नुहोस् त, प्रहरी लगाएर आगोमा हात नहाल भनेर चारवटा प्रहरीले मेरो हातमा हत्कडी लगाएर हिँडिरहेका छैनन्। जे कुरा मेरो ज्ञानमा आयो त्यो त्यतातिर जीवन आफै हिँड्न थालिहाल्छ नि। ज्ञान नभएर नै जीवन बिग्रिया हो। ज्ञान हुने बित्तिकै जीवनले खुड्किला चढ्न थालिहाल्छ माथि। उच्चतम जीवनको ज्ञान भयो मलाई, म त्यहाँ पुग्ने हो, विराट बन्ने हो म। मैले चाहेको शान्ति मेरो जीवनमा आउन सक्छ, मैले चाहेको सुख मेरो जीवनमा आउन सक्छ, मैले चाहेको समृद्धि यो हो भन्ने बित्तिकै अब तिनै कुराहरू नयाँ कामको लागि प्रयोग हुन थाले, नयाँ कर्मको लागि तिनै कुरा प्रयोग हुन थाले। अब मेरो जीवनको उच्चतम सम्भावनाको बाटोमा हरेक कुराहरू प्रयोग हुन थाल्छन्। आजदेखि यदि मैले मेरो भित्री भावबाट गरेँ र पुरा सङ्कल्पका साथ प्राणलाई साक्षी राखेर सङ्कल्प गरेर गरेँ भने मबाट असम्भव केही पनि हुँदैन। अब सनै सनै हरेक दिन बित्दै जान्छ, म नयाँ बन्दै जान्छु। अब मेरो लागि त हरेक दिन नयाँ दिन बन्छ, उत्साहको दिन बन्छ। आहा, आज म यस्तो भएँ भने भोलि कस्तो होला। अब कहाँ बुढेसकालको चिन्ता, कहाँ मृत्युको चिन्ता, कहाँ कसले छोड्ला भन्ने चिन्ता। चिन्ताको लागि समय नै सकियो। अब चिन्ताको लागि फुर्सदै छैन। अब न चिन्ताको लागि फुर्सद छ, न शोकको लागि फुर्सद छ, न दुर्व्यसनको लागि जीवनमा फुर्सद छ। यो जम्मै त बेरोजगारहरूको काम हो। बेरोजगारहरूले यो गरिरहन्छन्। यिनलाई म मानसिक बेरोजगार भन्दछु। जागिर खानुहुन्छ यसको अर्थ तपाईँ बेरोजगार हुनुहुन्न भन्ने जरुरी केही पनि छैन। मानसिक बेरोजगारहरूको समस्या हो यो। छिमेकीसँग झगडा गर्ने, घरका मान्छेसँग झगडा गर्ने, तनाव गर्ने, नाना भाँती प्रतिस्पर्धा गर्ने, आफ्नो जीवनलाई निर्माण चाहिँ पटक्कै नगर्ने, यो बेरोजगारहरूको काम हो यो। एकपटक मेरो जीवनमा महासङ्कल्प आयो भने आफ्नो रोजगारी आफै सृजना गरेँ मैले। अब पहिलो पटक म आफ्नो सेना बने, आफ्नो सेनापति पनि बने म। अब हेर्नुहोस् त जीवन कस्तो होला, म आफ्नो सेनापति, आफ्नो सेना पनि म आफै। म आफू बाण हुँ, म आफू नै धनु हुँ, म आफू नै धनु चलाउने हात हुँ र म आफू नै आफूले भेदन गर्ने लक्ष्य पनि हुँ। के होइन म? लक्ष्य पनि त म आफै हुँ, बाण चलाउने पनि त म आफै हुँ। मैले आफ्नै जीवनको लक्ष्यलाई भेदन गर्नु छ, अन्यत्र कहीँ जानु त छैन मलाई। त्यो विराटतम चेतना एकै पटक तपाईँको जीवनमा आउनेछ। पुराना कुराहरूबाट मुक्त भएर, पुराना सफलता असफलताका कथाहरूबाट मुक्त भएर जीवनको नयाँ रूप बनाएर त हेर्नुहोस्। यसको लागि जरुरी छ त पुराना पूर्वाग्रहबाट मुक्त हुन। फलानाले पनि सकेन, फलानाले पनि सकेन, त्यसले पनि गरेको थियो, त्यसले पनि सकेन, मैले पोहोर पनि सकिनँ, परार पनि सकिनँ भन्ने प्रकारका काँचा कचिला अरूका जीवनका कथा तपाईँले आफ्नो जीवनमा ल्याउनु भयो भने आफ्नो हातबाट आफूलाई हत्या गर्नुहुनेछ। यसैलाई आत्महत्या भनिन्छ। अहिले समाजले जसलाई आत्महत्या भन्छ त्यो त शरीरको हत्या हो, आफ्नो जीवनको सम्भावनाको हत्या पो आत्महत्या हो त। यो त शरीरको हत्या हो अहिले गर्ने। कोही व्यक्ति पासो लगाएर मरेको छ, के ठुलो गरेको छ र? शरीर नै मर्या हो। अब हरेक दिन मरेको मरैछ व्यक्ति, दुर्व्यसनी भएको भइछ, भित्र ईश्वरले बोलाइरहेको छ, ईश्वर पुकारिरहेको छ, संसारतिर दौडिरहेको छ व्यक्ति। ध्यानको यत्रो प्रबलतम सम्भावना छ, स्वास्थ्यको यत्रो प्रबलतम सम्भावना छ, यो सम्भावनालाई मर्न दिनु आत्महत्या होइन। योभन्दा ठुलो आत्महत्या के होला? हामी गरि नै रहेका छौँ आत्महत्या। संसारले जेलाई आत्महत्या भन्छ त्यो कुनै ठुलो अपराध होइन, यो चाहिँ ठुलो अपराध हो। आफ्नो जीवनको अवमूल्यन आत्महत्या हो। म जे बन्न सक्थेँ त्यो नबनिकन मर्नु आत्महत्या हो। म बिउको रूपमा जन्मेको हो, बिउकै रूपमा मर्न पाउन्न। म फुल बनेर फल बनेर फक्रिनुपर्छ जीवनमा। म जति ज्ञानी हुन सक्थेँ त्यति ज्ञानी हुनुपर्छ, जति प्रेमी हुन सक्थेँ त्यति प्रेमी हुनुपर्छ, जति स्वस्थ हुन सक्थेँ त्यति स्वस्थ भई छाड्नुपर्छ। मलाई कुनै पनि छुट छैन। मैले आफूलाई कुनै छुट दिएँ, जे बन्न सक्थेँ त्यो नबनेर अरू केही बन्न हिँडेँ, त्योभन्दा कम बन्न हिँडेँ भने मैले सतत आत्महत्या गरिरहेको हुनेछु। अब कसलाई दोष दिउँ? त्यो व्यक्ति जसले आत्महत्या गर्यो त्यसलाई दोष दिउँ कि ती व्यक्तिहरू बाँचेका व्यक्तिहरू जो ओछ्यानमा पनि आत्महत्या गरिरहेका छन्, जो भात खाँदैखेरि पनि आत्महत्या गरिरहेका छन्, कार्यालय जाँदाखेरि पनि आत्महत्या गरिरहेका छन्, तिनले आत्महत्या गरिरहेको भन्नु, कसले भन्नु आत्महत्या गरिरहेको भन्नु? यहाँ त आत्महत्या बाहेक त केही पनि छैन। यो परिवर्तन हुनुपर्छ यो जीवन। र यो परिवर्तन भनेको कुनै समाजमा छिमेकीलाई परिवर्तन गर्नुहोस्, बन्दुक चलाउनुहोस्, गोली चलाउनुहोस्, सत्ता परिवर्तन गर्नुहोस् भने होइन। तपाईँभित्रको सत्यलाई परिवर्तन गर्नुहोस्, सत्ता परिवर्तन त आफै हुन्छ। अध्यात्म सत्यलाई परिवर्तन गर्ने, सत्वलाई परिवर्तन गर्ने मेलो हो, बाटो हो, आत्म परिवर्तनको, आत्मक्रान्तिको उपाय हो। त्यसकारणले म गर्न सक्दिनँ भन्ने छुट छैन तपाईँलाई, गर्न सक्दिनँ भन्ने छुट छैन। किनभने यदि तपाईँको जीवनमा आज विपन्नता छ, रोग छ तपाईँको जीवनमा, यदि तपाईँको जीवनमा असम्भावना जन्मेका छन्, त्यो पनि त तपाईँले गरेर भए हो, सबै गरेर भए हो। मैले आज रोग कमाएको छु भने कमाएको नि त मैले हो, कसैले आएर रोगको सुई त मलाई दिया होइन, रोग कसले कमाएको? मैले कमाएको। रोग चाहिँ कमाउन सक्ने, आरोग्य कमाउन चाहिँ नसक्ने, कस्तो हुँ त म? दुर्व्यसन कमाउन चाहिँ मैले जान्ने, अब सुव्यसन कमाउन मैले नजान्ने। त्यति नालायक होला मान्छे, त्यति नालायक प्राणीलाई जन्म दिया होला ईश्वरले, जबकि सच्चिदानन्दको रूप हो यो मनुष्य। त्यति नालायक होला म कि बिग्रिन चाहिँ म जान्ने, बन्न त म पटक्कै नजान्ने, त्यति नालायक होला म कि मलाई आलस्यले घेर्न चाहिँ सक्ने, जीवनमा म 24 घन्टा सक्रिय हुन चाहिँ नसक्ने, त्यति नालायक हुँ म। मैले आफ्नो हातबाट निरन्तर आफूलाई मारिरहेको छु। यो मार्न बन्द गरिदिउँ त कसरी जीवन नयाँ हुन्छ? त्यसकारणले यहाँ समाजमा कुनै क्रान्ति गर्नु छैन, क्रान्ति त आफूमा गर्नु छ। यो आत्मक्रान्तिको सूत्र हो, अध्यात्म आत्मक्रान्तिको सूत्र हो। तर ध्यान दिनु होला, योभन्दा ठुलो सामाजिक क्रान्ति अरू कुनै पनि छैन। अरू सबै सामाजिक क्रान्ति आँखामा छारो हाल्ने उपाय हुन्। अध्यात्म एकमात्र क्रान्तिको सूत्रधार हो, बिउ हो यो क्रान्तिको। किनभने व्यक्ति भित्रबाट परिवर्तन हुन्छ। तपाईँसँग कुनै बहाना नै छैन। अब तपाईँसँग नयाँ नबन्ने कुनै बहाना नै छैन, कुनै बहाना छैन तपाईँसँग, कुनै उपाय नै छैन, कुनै विधि नै छैन। अध्यात्मले तपाईँको जीवनबाट निद्रालाई गायब गर्नेछ। धेरै व्यक्तिहरू भन्छन्, गुरु मलाई निन्द्रा लाग्दैन। राम्रै त छ नि, निन्द्रा लागेन के चाहिँ ठुलो कुरो भएर, जागेर पनि कुन चाहिँ राम्रो काम गरेको थियो र अनिद्राले के बिगार्छ, के गर्थ्यो जागेर? सुन्नुभयो होला कि एकजना व्यक्तिले सन्तलाई गएर भनेछन्, गुरु मेरो उमेर 55 वर्षको भयो, मलाई 100 वर्ष बाँच्ने विचार छ, के गरौँ? गुरुले सोधे, तिमी शाकाहारी हौ कि मांसाहारी हौ? ले भने म त मांसाहारी हुँ। गुरुले भने त्यसो भए छिटै मर, किनभने तिमी धेरै जति लामो बाँच्छौ उति कुखुरा बाख्रा मर्छन्, तिमी तिनैको हत्यारा हुन्छौ, तिम्रो पेट भर्न त्यही खान्छौ, तिमी अरू के गर्छौ र? तिमी लामो बाँच्नु मेरो लागि त कुनै पनि सन्तको लागि त सबै आत्मा एउटै हुन्, तिमी लामो बाँच्यौ भने अरू धेरै मर्छन्, विचार गर। तपाईँ अनिदो हुनु, तपाईँ अनिदो हुनु, तपाईँ चिन्तित हुनु पनि ईश्वरको आशीर्वाद होला। तपाईँ चिन्तित नभएको भए, तपाईँलाई अनिद्रा नभएको भए बन्दुक लिएर कतिलाई हत्या गर्ने हिँड्नुहुन्थ्यो, के थाहा। दुखी व्यक्तिको जीवनमा धन सम्पत्ति आयो भने यसले सब बिगार्छ। त्यसकारणले दुखी व्यक्ति गरिबै भइराख्नु धेरै राम्रो हुन्छ। सम्पत्ति आउनु पर्यो भने त भगवान बुद्धको हातमा सम्पत्ति आओस्, भगवान कृष्णको हातमा सम्पत्ति आओस्, यिनले जीवनलाई नयाँ बनाउँछन्। अहिले दुखी व्यक्तिको हातमा सम्पत्ति आयो, हिजो अस्तिसम्म गाउँमा बनेको मदिरा खान्थ्यो, अब विदेशमा बनेको मदिरा खान्छ, अरू यसलाई अरू के गर्छ र? दुखी व्यक्तिको हातमा सम्पत्ति आयो भने यसले सम्पत्तिलाई के को लागि प्रयोग गर्छ? यसले सम्पत्ति किन कमाउनु पर्यो? दुखी व्यक्तिको हातमा जे आए पनि दुरुपयोग गर्छ, सुखी व्यक्तिको हातमा जे आए पनि सदुपयोग गर्छ। भगवान बुद्धलाई तपाईँले सम्पत्ति दिनुभयो भने ध्यान केन्द्र खोल्छ, अरू केही पनि गर्दैन। ओसामा बिन लादेनलाई तपाईँले सम्पत्ति कमाएर दिनुभयो भने बम किन्छन्। फरक हेर्नुहोस्।
फरक यति मात्रै हो, यति मात्रै फरक हो। तर यो जन्म र मृत्युको फरक हो। यो चेतना आओस् र आजबाट जीवन परिवर्तन होस्, म भोलिलाई नपर्किउँ। भोलिलाई पर्खिने कुनै कारण छैन, किनभने संसारको कुन चाहिँ नियममा लेखेको छ कि तपाईँ आज राति सुतेपछि भोलि उठ्नुहुन्छ? जरुरी छ? रातभरिमा 55,000 मान्छे मरिसक्छन्, त्यसमा म पर्दिनँ भन्ने के छ? के ठेक्का छ? त भोलिको लागि पर्खिने किन पर्यो? भोलिको लागि पर्खिने समय हामीसँग छैन। जीवन आपतकाल हो, जीवन छोटो छ। पर्खेर नबसौँ, नाटक हेरेर नबसौँ। यहाँ गर्नु धेरै छ, हुनु धेरै छ र खुसीको सिमाना छैन, प्रेमको सिमाना छैन, यहाँ ज्ञानको सिमाना छैन, यहाँ आनन्दको सिमाना छैन। त्यो असीम पर्खिरहेको छ। म भने आँखा बन्द गरेर कहाँ सुतिरहेको छु, कहाँ निदाइरहेको छु, म के गरिरहेको छु म, जबकि त्यो असीम पर्खिरहेको छ। त्यसले कुनै हिसाब छैन। म कति खुसी हुन सक्छु कुनै हिसाबै छैन। त्यत्रो खुसियाली बेचेर आज मैले के किनिरहेको छु जीवनमा? लत्ता कपडा के किनिरहेको छु जीवनमा? इँटा के किनिरहेको छु जीवनमा? बेचेको छु परम खुसियाली, बेचेको छु परम प्रेम, बेचेको छु परम भक्ति, बेचेको छु परम शान्ति। शान्ति बेचेर मैले के किनिरहेको छु जीवनमा? शान्ति बेचेर मैले जीवनमा सैया किनिरहेको होला। अनि त्यसैलाई सैयादान भन्छौँ हामी। शान्ति दानलाई नै सैयादान भनिरहेका छौँ हामी। त्यो त शान्तिको दान हो। यस्तो शान्ति जीवनमा लुकेको छ कि गौतम बुद्ध लज्जाले भरियो नि तपाईँको शान्ति देखेर। त्यत्रो शान्ति तपाईँभित्र लुकेर बसेको छ। त्यसलाई उद्घाटन गर्ने कहिले? त्यो शान्तिलाई कहिले खोल्ने? त्यसको साँचो कसले खोलिदिने? को आउने तपाईँको जीवनमा? मृत्यु आउने? मृत्युलाई पर्खेर बसेको? कसलाई पर्खेर बसेको? को आयो भने सुध्रिने? को आयो भने सुरु गर्ने आफ्नो जीवनलाई सुधार्न? कसलाई पर्खेर बसेको? को आउँछ जीवनमा? म बाहेक त कोही पनि छैन यहाँ। किनभने मेरो लक्ष्य त मैले आफैले भेदन गर्नु छ, बाण पनि आफैले चलाउनु छ, धनु पनि मेरै हो, चलाउने पनि मेरै हो, तीर हान्नु पनि आफैलाई छ यहाँ त। आफू बाहेक त कोही पनि छैन, कसलाई हान्नु तीर यहाँ? मेरो जीवन मैले सुधार्ने हो, मेरै जीवनभित्र लुकेको जुन अनन्त शान्ति छ त्यसैलाई खोज्ने हो। भोलिको लागि पर्खिन्न, हरेक दिनलाई नयाँ वर्ष बनाउँछु म भन्नु वास्तवमै नयाँ वर्षको तयारी गर्नु।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।